हावा कुरा नगर्नु के।
तेरो आपत्ति के भन् त? तेरो आपत्ति कुरो के भन्नु? तैँले कपाल पालेको भए त्यस्ता कपाललाई त हामीले त कपाल पालेको त्यस्ता कपाल पालेर फुर्ती नदेखे भाइ तैँले
ल सर, ल ए सुन, ए सुन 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 सुन, त भनिस् नि होइन, तँलाई पनि तेरो
ए हावा गफ हावा गफ नगर्ने। कहाँ कता
तमा नजानुहोस् है,
भाषामा तै भन्छु,
कहाँ कता कहाँ
तमा एकछिन एकछिन, तमा नजानुहोस् है, तमा नजानुहोस् है।
तँलाई पनि तेरो भाषामा तै भन्छु क्या, तैँले सुरु गरेको हो नि त भन्नलाई होइन।
न्युज ब्रदर, कुकुरले के खायो न्युज ब्रदरले खानुहुन्न, मेरो ब्रदर हो न्युज ब्रदर, प्लिज हामी त नभनौँ न, हामी त नभनौँ न सर,
न्युज सर छोडिदिनुहोस्, सर छोडिदिनुहोस्। तपाईँको विचार तपाईँले आफ्नो
एउटा एकछिन है, यत्रो सुन्नु सुन्नु, एकछिन
हामी त नभनौँ। हाम्रो इमेज छ नि सर, हाम्रो रविजीलाई बालेनजीलाई गाह्रो पर्छ क्या, हामी त तमा नगरौँ न सर, हामी नगरौँ है।
एकछिन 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 है, एकछिन एकछिन, सुन्नु, 652 जनाले हेर्दै हुनुहुन्छ।
Thank you.
मैले भनेको म पनि यो रासोपाको यो वर्तमान सरकारको ब्लाइन्ड डिफेन्ड डम सपोर्टर होइन, सत्य तथ्य कुराहरू भन्ने हो। तर यदि आपत्ति छ भने भन्नुहोस्, वर्तमान सरकारले गरेको यो यो काममा चाहिँ आपत्ति छ भने चाहिँ हामी पनि तपाईँसँग मिलेर आवाज उठाउँला, खबरदारी गरौँला। तर सही कामलाई त सही भन्नु पर्यो। यदि वर्तमान सरकारले गलत गरेको रहेछ भने ठिकै छ नि त, पोइन्ट आउट गर्नु नि त, हामी पनि हेर्छौँ त्यहाँ, हामी पनि कुरा गर्छौँ, हामी पनि उठाउँछौँ। तपाईँले यदि कुरा उठाउने हो भने तपाईँ एमसिसीमा अहिले सरकारले उठाएको बजेटमा अलिकति तपाईँको प्रश्न उठाउने हक छ, त्यहाँ उठाउनुहोस्। तपाईँले सोफाको कुरा उठाउनुहोस् हो, एसिएससीको कुरा उठाउनुहोस्। तपाईँले चाहिँ नोकले गरेको बदमासी, त्यो मूल्य स्थिरीकरणमा चाहिँ हालेको त्यो उठेको पैसा त 2 अरब चाहिँ 81 करोड, त्यो कुरा उठाउनुहोस्। तपाईँले अहिले त्यो विगतको सरकारले गरेको चाहिँ यो राजस्व परामर्श समितिले चाहिँ 125वटा कम्पनीलाई कर छुट दियो 3 अरब 93 करोड, त्यसमा तपाईँको ध्यान छैन। वर्तमान सरकारले गरेको एफडिआई योजना मार्फत विदेशी लगानीकर्ता भित्र कुरा त्यो छैन। गाउँमा चाहिँ नयाँ चाहिँ वान भिलेज वान टेक्निसियन खालको प्रोग्राम अहिले नयाँ सरकारले लिएर आयो। तपाईँको चाहिँ यो निर्वाहमुखी कृषकलाई पनि मध्यनजर गरेर अहिले सरकारले ल्याएको प्याकेजमा तपाईँलाई टेन्सन छैन। अनि हावा गरिरहेछ यार, आउनु न, भनौँ न, हामी पनि कुरा उठाउँछौँ त, हामी पनि भन्छौँ त, राजसभा सरकारलाई हामी पनि भन्छौँ। मैले भनिरहेको छु, लाइभमै भनेको छु। अब के गर्ने सर, बाँकी के छ?
लाइफमा भनेर त जाने हो क्या, राजनीति गर्ने आफू खटिने हो, फिल्डमा खटिने, यो टिकटक भनेर हुँदैन, फिल्डमा खटिने हो क्या, फिल्डमा
सुन्नुहोस् army sir, army sir, army sir, army sir, तपाईँलाई मेरो एउटा विनम्र अनुरोध छ, तपाईँले
के आर्मी नभन्नु नि यार, लाज हुन्छ यो मान्छेलाई आर्मी भन्यो भने यार।
यस्तो हो क्या।
सुन्नुहोस्।
आर्मी नभन्नु नि यो
हामी यो
Army sir, army sir,
मान्छेलाई, लाज हुन्छ।
टिकटकबाट भनेर हुने केही छैन।
army sir, army sir, army sir, army sir,
हामी चाहिँ फिल्डमा जाने, फिल्डमा गएर देखाउने हो, फिल्डमा गएर उ गर्ने हो है।
ए भाइ, यसलाई भगौडा भन्नु न, भगौडा भन्नु, आर्मी नभन्नु न है, भगौडा भाइ भन्नु।
army sir, एकछिन एकछिन, आर्मी सर एकछिन है, होइन आर्मी सरलाई आर्मी सरै भन्छु, सुन्नुहोस्। सोही रूपमा जति बेला प्रेम आचार्यज्यूले जलेर आत्मदाह गर्नुभयो त्यति बेला संसद भवन छिरेर जेल जाने सोही रूपमा म हो क्या। मलाई कसैको अगाडि मुख देखाएर कसैको प्यारो लुकेर बन्नु पनि छैन, कसैको प्यारो बन्नु पनि छैन के। व्यतिथि के हो, विसङ्गति के हो, कृषि तथा स्वदेशी उत्पादित वस्तुहरूले उचित पारिश्रमिक बजार व्यवस्थापन नहुँदा कतिजना मान्छे विस्थापित भए नेपालबाट, त्यो हामीले भोगेको छौँ, स्वयं हामी गरेका मान्छे। तपाईँ बिजनेसको धाक नलाउनुहोस् क्या, कसले के गर्दैछ भन्ने कुरा तपाईँ भन्नुहोस्। तपाईँ जस्तो घर मेरो यहाँ छ, मेरो त्यहाँ छ, म यति कमाएको फलाना भन्दैन हामी, कुरा बुझ्नु नि। त्यसरी हामी जोत हान्दैन क्या। हावा यार, म आर्मी रे यो रे त्यो रे त्यो गफ छोडिदिनुहोस् कि, हामीसँग नपिट्नुहोस् यार।
हो डोको सर, एकदम सही।
तपाईँ आउनुहुन्छ भने पोइन्ट आउट आओस् न, don't beat around the bush, come to the point
तपाईँको सिद्धान्तमा ठोक्ने हो क्या। नमस्कार नेपाल सर।
तपाईँले भनेको कुरा
के भयो अरे
यार।
एकदम ठिक छ न्युज सर, डोक सर।
मैले सुनिनँ भाइ।
होइन मलाई यार यस्तो के धाक लागेको, बाहिर मेरो यति सम्पत्ति छ अरे, म यो गरेको त्यो त्यतातिर नजानु हुने यार।
यस्तो यस्तो
पर्सनल कुरामा किन जाने तपाईँ, मेरो कपालमा किन जाने?
धाक यस्तो के यस्तो यस्तो धाक लागेको होइन।
मैले औँठी लाएको छु त तपाईँलाई के भयो, पर्सनलमा जाने हो?
हाम्रो लक्ष्मी सिस्टरले काठमाडौँ घर त्यहाँ भनेपछि मेरो त्यहाँ हो, भेटघाट गरौँला भनेको। अनि त मैले लक्ष्मी सिस्टरलाई भनेको छु। अनि तिमी
अनि तपाईँले छ नि आर्मी सर, आर्मी सर, तपाईँले छ नि, मैले तपाईँ भन्दा भन्दै ओइ भाइ तेरो आपत्ति कहाँ, तपाईँको बोल्ने क्षमता यही हो, यत्रो मान्छेले हेरिरहेको छ, तपाईँको बोल्ने तरिका यही हो?
होइन, आफू जङ्गियो नि त, आफूसँग न आफूसँग चिनजान छ न केही छ। अनि आफू जङ्गिएपछि
तपाईँ भनेर भन्नुहोस्, सरी भन्नुहोस्
होइन त, आफू जङ्गिएर यहाँ मैले यहाँ हो भन्छ।
यार, त्यसरी नगर्नुहोस्। तपाईँलाई पनि सुन्नु सर, सुन्नु सर, अन्डर एस्टिमेट मैले तपाईँलाई पनि गरेको छुइनँ, मलाई पनि नगर्नु सर, तपाईँले कमजोर हामी पनि छैन सर।
यत्तिको चाहिँ चाहिन्छ है सर, एकछिन हाम्रो नेपाली दाजुभाइ यत्तिको हिम्मतवाला चाहिँ चाहिन्छ है। Thank you so much. यत्तिको त भन्न मिल्छ कसैले कसैलाई साथीहरू? मिल्दैन नि अपमान गर्न।
हाम्रो लक्ष्मी सिस्टर तपाईँ कहाँ हराउनु फेरि यार?
हेर्नु सर, मैले भनेको छु टु the point आउनुहोस्, डिबेट गर्न तयार छौँ है हामी।
अनि होइन यस्तो छ, यस्तो छ। म यस्तो के भन्दाखेरि म चाहिँ यस्तो अब आफूले आफू रासपाको समर्थक आफूले गर्न पाउँछ त आफ्नो पर्सनल थिङ हो होइन।
मैले भने नि
मैले गर्न गर्दिनँ त मेरो आफ्नो पर्सनल थिङ हुन्छ क्या त्यो ती चिज भनेका। अनि त्यसपछि के हुन्छ भने अनि यो धाग भन्ने कुरो होइन, सिस्टरले त्यहाँ घर भनेपछि मेरो पनि त्यहाँ हो, त्यसरी ल त्यहाँ नजिकै हो भन्ने कुरो हिसाबले कुरो गरेको है। अनि आफू आयो, आफू आइसकेपछि आएको।
अब एउटा कुरा सुन्नुहोस्, सुन्नु सर, सुन्नु सर,
हामीले त यस्तो हो नि त, हामीले त माओवादी द्वन्द्वमा
सिस्टरले के है, सिस्टरले भन्नुभएको थियो, तपाईँले भन्नुभयो म यति वर्ष जागिर गरेँ, यति वर्ष जागिर गरेँ, यति वर्ष यहाँ बसेँ, मैले यस्तो यस्तो कम्पनीमा काम गरेँ, हजुरले आफैले भन्नुभएको है। हामीले हजुरलाई सोधेको पनि होइनौँ। हामीले केही हामी चाहिँ राजनीतिक बहस गरिरहेको थियौँ, राम्रोलाई राम्रो भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ भनेर गरिरहेको थियौँ। तपाईँलाई धेरै भन्नुभयो, यता न्युज सर धेरै भन्नुभयो, दाइ यसरी सुन्नुहोस् न भन्दै गर्दाखेरि तपाईँ जङ्गिनु भयो।
एकछिन
ओके हुन्छ सर, म म्युट बसेँ।
एकछिन है। तपाईँले भन्नुभयो मैले माओवादीको पनि, माओवादी पार्टीमा पनि मैले आशा राख्छु भन्नुभयो। तपाईँले 2062 सालमा ज्येष्ठ तपाईँको चाहिँ 23 गते त्यो बाँदरमुडेमा चितवनमा चाहिँ त्यो 38 जना बच्चा मारियो। त्यति बेला माफ मात्रै माग्यो, कागजी रूपमा चाहिँ क्षतिपूर्ति दिन्छु भन्यो, तर कागजी रूपमा मात्रै सीमित भयो, कसैले क्षतिपूर्ति पाएन त्यो 38 जना विद्यार्थीहरूले। तर ल ठिक छ, आफ्नो दम्ब थियो, आफ्नो पार्टी थियो, त्यही हत्या गरेर चाहिँ यो व्यवस्था भित्राएको भनिरहँदाखेरि आफ्नै कार्यकर्ता चाहिँ गौरमा 27 जना कार्यकर्ता चाहिँ चैतको चाहिँ त्यति बेला मार्दाखेरि कसलाई समाएर हाल्यो जेल?
होइन, यता सुन्नु, यता सुन्नु, यस्तो होइन। मैले कस्तो भेटाएँ नि, मैले भनेको मैले माओवादीलाई त मैले कदापि कहिले पनि मैले समर्थन गरिनँ। म चाहिँ एउटा कम्युनिस्ट भने माओवादी नभएर एउटा कम्युनिस्ट विचारधारामा हुर्केँ।
हावा
तर म के त 18 वर्षमै भर्ती भएपछि म आफ्नै मेरो त फौजी लाइन भयो नि त म्याक्सिमम्। अनि मैले जब माओवादी शान्ति भइसकेपछि त्यही आर्मीले अपरेसनमा आर्मीलाई घर जाँदा ठाडै माओवादीले काटेको छ, त्यही काटेको आर्मीले पनि होइन यसपालि त माओवादीले हेर्नुपर्छ, माओवादी राम्रो भन्ने मान्छे पनि देखाएको थियो कि। कहिलेकाहीँ के हुन्छ भने त्यस्तो अवस्था पनि हुन्छ। त्यो एउटा अवस्था त माओवादी, म त माओवादी होइन, म त माओवादीसँग लडेको मान्छे हो। हामी 57 सालमा भर्ती भएर हामी दिउँसो छाउनीमा ग्राउन्डमा हुन्थ्यौँ, रातभरि माओवादीसँग लडाइँमा हुन्थ्यौँ। त मैले माओवादीको समर्थन गरेको भनेको होइन। तर एउटा 60 सालमा एउटा यस्तो पनि आएको थियो, घर जाँदा हामी अपरेसन गरेर नुवाकोटमा एकजना आर्मीलाई बन्चाराले चिरेर दुई फ्याक्ट पारेको थियो माओवादीले।
तर सर छ नि
त्यस्तो अवस्था नै आर्मीले पनि माओवादी सही हो भन्ने टाइम पनि आएको थियो। अहिले एउटा जसले पनि ल ठिकै छ, के अरे रासपा ठिक हो भन्ने समय छ, यो अहिले समय छ, यो चाहिँ मैले मान्छु। अब यो आफ्नो आफ्नो विचार हो क्या। अब तपाईँहरूले त्यहाँ मान्नुहोस्, तपाईँको
आर्मी सर,
तपाईँले अहिले सुधार्नु भयो सर, तपाईँले सुधार्नु भयो अहिले।
विचार हो, म मान्दिनँ, मेरो विचार हो।
मेरो मामा दुईचोटि प्रधानमन्त्री भएर हामीलाई केही वास्ता छैन, हामी यस्तो गऱ्यौँ त्यस्तो मान्छे भएर तपाईँले धम्की लगाउनु भएको थियो, अहिले तपाईँ सुधार्नु
आर्मी सर सुन्नुहोस्,
होइन यता
आर्मी सर,
भयो।
सुन्नु, यस्तो छ है, यस्तो छ, यता सुन्नु, मैले के भन्न खोजेको, जस्तै पुराना नेता सबै बेकार भन्छन् नि, जस्तै म पुराना नेता बेकार सबै किन भन्दिनँ भने मेरो मामा दुईपल्ट मिनिस्टर हुनुभयो, तर मेरो मामा ऊर्जा मन्त्री हुँदाखेरि म दुबईमा M16 बोकेर ड्युटी बस्थेँ, 50 डिग्रीको घाममा बस्थेँ, तिनै मामाको भान्जा।
आर्मी
तर सबै नेता राम्रो होइन। जस्तै एउटा त्यस्तो नेता भएको मान्छेले गाउँमै एउटा अरू अरू नेताहरूले ढाड सेकाएको छ नि, म तिनै मामाको भान्जा, मैले केटाहरूलाई मामा हुन् भाइ हो भन्दाखेरि यसका गफ गर्छ, यसकै मान्छेलाई मामा भयो यो 50 डिग्री घाममा काम गर्दै भनेर साथीहरूले भन्थे। त्यही भएर मैले के भन्न खोजेको भने पुराना सबै नराम्रा होइनन्। म चाहिँ त्यही दुईपटक मन्त्री भएको मामाको भान्जाम नेपाल आर्मी 8 वर्ष खाएँ, त्यसपछि दुबई आर्मी गएँ, आर्मीबाटै 50 डिग्री घाममा आफ्नै M16ले आफूलाई पोल्थ्यो, त्यहाँबाट चाइना गएँ। मैले भन्न खोजेको अब म त्यत्रो दुईपल्ट मन्त्री भएको मामाको मान्छे त मैले त नेपालमा केही गरेर केही भ्रष्टाचार गरेर अथवा पावर लगाएर केही गर्नुपर्ने होइन। त्यही भएर मैले भन्न खोजेको सबै एउटै हुँदैन,
हो यो त्यहाँबाट
आउनु
रासपामा नि सबै एउटा सबै एकै नाचको छैन। जस्तै तपाईँको रासपामा
अब मान्यौँ हामीले ठाउँमा आउनुभयो तपाईँ।
जस्तै रासपा के छ भने मैले देखेको, जस्तै मैले मेरो मामाको राजनीति देखेको छु। दसैँमा घर जाँदाखेरि पुलिसले गएर घेर्थ्यो, पुलिसले गएर घेर्दा हामीले त्यही पुलिसलाई मकै छ भने मकै, दही छ भने दही, भात खुवाएर त्यसरी पठाउँथ्यौँ। ती पुराना नेताहरूले पनि दुःख गरेका छन्, यो बोल्ने वातावरण बनाएका छन्। त्यही भएर हामी के छ, एकपल्ट मर्नुपर्छ, एकपल्ट मर्नुपर्छ, जे छ यथार्थ बोल्न सक्नुपर्छ। हामी त एकपल्ट मरेर जाने हो नि त।
army sir, army sir, army sir, army sir, एकछिन एकछिन प्लिज।
त्यो हो नि त मैले भन्न खोजेको। भन्नु।
मैले एउटा कुरा तपाईँलाई रिक्वेस्ट के गरेँ भने 2058 सालमा छ नि कालीबहादुर गुरुङ पल्टनको खाएर बोकेको हामीले पनि हो, राजा जति बेला फाल्यो त्यति बेला गोली चलाउने मान्छे हामी पनि हो। तर त्यसरी आर्मी म यो त्यो भनेर मैले यो गरेँ, मसँग यति सम्पत्ति छ, मैले यतिवटा घर छ, यो पर्सनल कुरा नजानुहोस् तपाईँ, कुरा बुझ्नुभयो नि, पर्सनल कुरा नजानुहोस्। तपाईँले मसँग पर्सनलमा आउनु, तपाईँले के खाछ, के लगाएको छ, के गरेछ, तपाईँले के गर्नुहोस् भने मान्छेको विचार सोच त्यसमा चाहिँ डिपेन्ड गर्नुहोस्। तपाईँले यदि होइन वर्तमान सरकारको विरोधै गर्न नपाउने भन्ने कुरा होइन, तपाईँले विरोध गर्न पाउनुभयो, तर पोइन्ट आउट गर्नुहोस्, तथ्यमा टेकेर विरोध गर्नुहोस्। हामी पनि साथ समर्थन गर्छौँ। हामी वर्तमान सरकारको ब्लाइन्ड डिफेन्डम आँखा नाक कान बन्द गरेर समर्थन गर्नेवाला छैन। हामी कुरा उठाउँछौँ क्या। तपाईँ हामी पनि कुरा उठाउँछौँ यो विषयमा। तर तपाईँले चाहिँ हामीलाई चाहिँ अन्धभक्ता भनेर कसरी हान्छ, तपाईँले चाहिँ हामीलाई अन्धभक्ता हो यो चाहिँ रासपा नभन्नुहोस्। हामी खबरदारी गर्छौँ। हामी के भन्छौँ, तपाईँको संसद भवनमा अहिले जति पनि सदन चलिरहँदाखेरि रासपाको नेताहरू खाली खाली देखिन्छ, त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन। त्यहाँ हुनुपर्छ, जानुपर्छ। कतिजनाले जिल्लामा जानुपर्ने काम गर्नुपर्छ त्यो गरोस्, बाँकी मान्छे त्यहाँ संसद भवनमा हाजिर हुनुपर्छ। जनताको लागि चाहिँ छलफल हुनमा जुट्नुपर्छ यिनीहरू। हामी त्यो भन्छौँ। कुनै पनि सदन स्थगित नहोस्। एकचोटि सदन स्थगित हुँदाखेरि कति पैसा खर्च हुन्छ, यो कुरा नहोस्, हामी त्यो भन्छौँ। तपाईँको बिवाइडी गाडीको प्रकरण हामीलाई थाहा छ, तपाईँलाई के थाहा छ होइन? अघिल्लो तपाईँको 2080 सालदेखि हामीले बिवाइडी गाडीको प्रकरण हामी कुरा उठाइरहेछौँ। हामीले नोकले गरेको बदमासी कुरा उठाइरहेछौँ। राष्ट्र समितिले छलफल गरेको कुराहरू हामी गर्नुहोस् न, तपाईँ त्यो कुराहरू उठाउनुहोस् न, तपाईँ त्यो कुरा उठाउनु।
तपाईँको मामा जोसुकै होस्, हामीलाई मतलब भएन। तपाईँको मामा अनि तपाईँ भान्जा को हुनुहुन्छ म चिन्दिनँ, तर तपाईँको विचार सुन्न आएको हो। तपाईँको विचार पस्किनु होला। तपाईँको भनाइ के हो, वास्तविक कुराहरू के हो, तपाईँलाई चित्त बुझेको के हो, नबुझेको के हो, र तपाईँका विचारमा के लाग्छ, अहिले देशले अहिलेको सरकारले गरेका कामहरू तपाईँलाई कस्तो लाग्छ, यति मात्रै भनिदिनुहोस्। र तपाईँका विचारहरू, तपाईँ आर्मीमा हुनुहुन्थ्यो, यो सालमा जानुभयो, यो देश घुम्नुभयो, यो देशमा गएँ, खाडीमा गएँ, यो देश यो सुन्न आएको होइन। र तपाईँले कति कमाउनु त्यो पनि जान्नु छैन हामीलाई, मात्र यति थाहा छ देश र जनताको लागि तपाईँले के योगदान दिनुभयो र अनि तपाईँ कसरी कहाँ बसेर बोल्दै हुनुहुन्छ र कसका लागि, र अनि तिनै पुराना दलको बढाइ चढाइ गरेर तपाईँ आउँदै हुनुहुन्छ भने कृपया, र अनि तपाईँ जिस्किन आएको भनेर यो जिस्किने थलो पनि होइन है, यो जिस्किन तपाईँ जिस्किनको लागि खोलिएको लाइभ पनि होइन। त्यसैले तपाईँ आर्मीमा हुँदाखेरि नै होइन र मैना सुनुवार आर्मीले बलात्कार गरेर मारेको, आर्मी सबै राम्रा छन् भन्ने पनि होइन, आर्मीभित्र सबै नराम्रा पनि होइनन् छैनन् भन्ने कुरा पनि होइन। कोही व्यक्तिहरू कुनै पार्टी, कुनै दल, कुनै संस्थामा पनि नराम्रा व्यक्ति घुसेका हुन्छन्, सबै राम्रै राम्रा पनि भन्न सकिँदैन र पुराना सबै खराबी भनेको पनि छैन। यहाँ जो दोषी छ त्यो कानुनी कठघरामा चाहे जस्तो सुकै पावर र शक्तिमा बसोस्, त्यसलाई ल्याउनै पर्छ, उभ्याउनै पर्छ र त्यसलाई दण्डित गर्नुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो त्यही उद्देश्य हो। तपाईँ त्यसमा भाँजो हाल्न आउनुहुन्छ भने मलाई मतलब भएन। तपाईँ कुनै ठुलो पार्टीको नेताको मामाको भान्जा नै भए पनि केही आपत्ति भएन, त्यो आफ्नै ठाउँमा छ। तपाईँको अस्ति लाइभ पनि सुन्दै थिएँ, तपाईँको लाइभमा अस्ति तपाईँ यही लाइभमा आएर चाहिँ यो कुरा गरिरहनु भएको थियो, फेरि आएर त्यही कुरा दोहोऱ्याउँदै हुनुहुन्छ, कतै ठाउँमा गएर त्यही देखाइरहनु भएको छ, तपाईँले आफ्ना कुराहरू सुनाइरहनु भएको छ। म आर्मी लाइनको, म यता लाइनको, तपाईँ जुनसुकै लाइनको होस्, मतलब भएन। तपाईँको बोलीले त तपाईँ आर्मीलाई नै बेइज्जत गर्दै हुन्छ। आर्मी सम्पूर्ण राम्रा ती सिपाहीहरू जो नेपाल आमाको रक्षाको लागि खटिरहनु भएको छ, उहाँको पनि बेइज्जत गर्दै हुनुहुन्छ तपाईँले। तपाईँ होला कुनै समयमा भागेर पनि जानुभएको पनि हुनसक्छ, अथवा कुनै मामाको आशीर्वादमा खानुभएको जागिर पनि हुनसक्छ, र कुनै मामाको आशीर्वादमा तपाईँ विदेश पलायन पनि हुनुभएको हुनसक्छ, त्यो मतलब भएन। तर तपाईँले देशको लागि के गर्नुभयो र कति सचेत गराउनुभयो पहिलेका सरकारलाई, र अहिले किन खबरदारी गर्दै हुन्छ, कसरी गर्दै हुन्छ र के का लागि गर्दै हुन्छ भन्ने कुरा हो। र तपाईँका विचार कस्ता छन् भन्ने सुन्न मात्रै आएको हो। यहाँ कसैलाई तँ भन्ने, बाज्ने, दिदीबहिनीले खोजेको लाइभमा आएर जिस्किन आएको यार तपाईँको यार होइन है, सम्मान गरेर बोल्नुहोस्। तपाईँले सम्मान गर्ने व्यक्ति नै हो।
सही कुरा भन्नुभयो हजुरले।
अलिकति सभ्य र भव्य तरिकाले, शिष्ट तरिकाले बोल्न आउँदैन भने प्लिज म्याचतिर आएर यो लाइभको बेइज्जत पनि नगरिदिनु होला कृपया।
मैले यही भन्नु खोजिरहेको थिएँ यो मान्छेले, हजुरले भन्नुभयो, ल म तल झरेँ। तपाईँलाई सलाम छ तपाईँलाई।
सबै मित्रहरूलाई अनुरोध के गर्दछु भने म आदरणीय सबै जान्ने बुझ्ने हुनुहुन्छ, म राजनीति त जान्दिनँ, म त्यति खासै यो मेरो विषय पनि होइन, तथापि म यति जान्दछु र कसैको अपमान गर्नु मेरो धर्म पनि होइन, कर्म पनि होइन र मेरो नैतिकता पनि होइन। तपाईँ सबै जान्ने बुझ्ने मान्ने नै हुनुहुन्छ। म सबैलाई सम्मान गर्छु, इज्जत गर्छु र तपाईँहरू सबैलाई स्वागत पनि गर्छु। यो कुनै पार्टी विशेषको लाइभ नभएर समग्र सबै पार्टीको, धर्मको, जातिको, लिङ्गको, सम्पूर्ण नेपालीको यो लाइभ हो। यहाँ सुन्नुहुने, तल बसेर सुनिरहनु हुने सम्पूर्ण मित्रहरूको पनि हो यो। त्यसैले तपाईँले बोल्दाखेरि ती सबै सुन्ने र हेर्ने व्यक्तिहरूको पनि ठेस नलागोस् मनमा, उहाँहरूको पनि इज्जत हुन्छ। तपाईँहरूभन्दा धेरै जान्ने तल बसेर सुनिरहनु पनि भएको हुनसक्छ र तपाईँका विचारहरू मनन पनि गरिरहनु भएको छ। तपाईँ कतिको सही बोल्दै हुनुहुन्छ, कतिको सभ्य तरिकाले बोल्दै हुनुहुन्छ, तपाईँ कतिको शिष्टाचार तरिकाले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ र यहाँ बस्नुहुने यो मासतिर यो कार्यक्रममा शोभा बढाइदिन आउनुहुने सम्पूर्ण मित्रहरूको कसरी तपाईँले सम्मान गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँको बोली व्यवहारबाट पनि थाहा हुन्छ, प्रष्ट थाहा हुन्छ। र तपाईँले सिकेका ज्ञान विभिन्न देशमा गएर मैले यो काम गरेँ भन्नुभयो, तर ती देशमा गएर तपाईँले सिकेका ज्ञानहरू, मानवता, तपाईँको शैली बोल्ने र तपाईँका